हजुर।
चिन्छ कि चिन्दैन बाजु?
फेरि दुईचोटि।
वा किनेको? वा किन्नु भएको हो? अलि सन्चो भयो?
अलिअलि कम भएछ अहिले।
हामी अघि गयो है।
यो मात्रै।
हेलो एभ्रिवान, नमस्ते, छ्याजलो सबैजना मेरो युट्युब फ्यामिलीलाई। आज चाहिँ बाबु र म धेरै धेरै लामो समयपछि वाक हिँडेको। गाउँमा एक दुई दिन हिँड्ने थियौँ, अनि यहाँ चाहिँ नि पोखरामा चाहिँ नि धेरै लामो समयपछि हिँड्दैछौँ। अनि आज हामी यता यो बुढी बजारको मुनि यता हाइड्रो पावरतिर जाँदैछौँ। कस्तो छ हजुरहरूलाई पनि देखाउँछु है। ल साथीहरू, सनराइज भयो। छिटो छिटो भन्दा भन्दा ढिलो भइहाल्छ साथीहरू। घाम उदायो। अनि साथीहरू, मेरो भिडियो हेरेर सबैले माया गरिदिनु भएको छ, त्यसको लागि हजुरहरूलाई धेरै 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 धन्यवाद। कुन तरिकाले धन्यवाद दिएँ मलाई नै थाहा छैन। ओ बाबु, ल सबैजनालाई गुड मर्निङ, गुड मर्निङ, फेरि पनि गुड मर्निङ। यहाँ देख्नुभएको छ नि यो स्वामीको बुटा कति ठुलो छ है साथीहरू, हेर्नुहोस् त। बाफ्रे बाफ्रे, यहाँ रिठा पानीमा पहिल्यैबाट बस्नेहरूलाई थाहा छ यो रुख कति वर्ष पुरानो हो भनेर। अनि हामी चाहिँ यता तल जान लागेको। यो छ नि यो सबै बारहरू मेरो मामा बाजेले लगाउनु भएको हो। धेरै समय भयो कि हामी यता वाक्न आएको, आज जाँदैछौँ, देखाउँछु है त हजुरहरूलाई पनि। यहाँ सक्नेरी बुद्ध भ्यू पार्कले हार्दिक स्वागत गर्दछ। सक्नेरी बुद्ध आमा समूह कास्की। ल अब यहाँ नजाने, भ्यू पार्कमा गएर भ्यू देखाऊँ न। आइज आइज न, अनि जाऊँ के त्यता। देउरालीको चिसो चिसो हावा। यो चाहिँ विजयपुरको खोला हो। हामी उहाँ जाने भनेको के अरे, अब के हुन्छ हेरौँ। यो चाहिँ भत्केको उता चाहिँ नि हाम्रो नयाँ एयरपोर्ट पोखरा एयरपोर्ट छ उता। ल हामी अब यता उँधो हुँदै आउने हो, जाऊँ। यति पसौँ यहाँ त कति राम्रो पार्क बनायो यहाँ है। यताबाट जाने हो कि घर त, यताबाट झरेर यसरी जाने हो कि यहाँ गरेर। ए अहिले फेरि सक्नेरी मिलन चौतारी पार्कमा आइपुग्यो हामी। अघि अर्को पार्कमा, अहिले अर्कै पार्कमा। ए कति राम्रो राम्रो चौतारी बनाएको यहाँ। यहाँ यही हो जिम पार्क। गर्न जा त्यहाँ पार्कमा आइज। ए यस्तो ठाउँमा आइपुगेछ साथीहरू हामी अहिले। आइज जाऊँ, आइज न जाऊँ। अन्त कसरी गरेछ सबैले, हामी त सक्दैनौँ, केही गर्न सक्दैनौँ। उहाँ कराते पनि सिकाउँदैछ।
छोराले भिडियो गर्ने, आमाले एक्सर्साइज गर्ने।
कस्तो जमाना आयो भन्नुहोस् त।
हो हो नि त।
1 2 3 4। ए यहाँ त टोइलेटको व्यवस्था नि रहेछ है आन्टी।
छ छ
पहिला पहिला टोइलेट हामी घर भाग्नु पर्थ्यो,
पर्थ्यो।
हाम्रो बाबालाई बेसी टोइलेट आइछ नि,
अँ
आमाले गाली गर्ने, बिचरा भाग्न पर्ने।
त्यही त, पेट दुख्यो भने त बिहालत
तर यहाँ धेरै नरहेछ है यो खेलाउने चिजहरू।
के चिन। अँ
यस्तोहरू कि
त्यो पनि ए बाँदर बच्चाहरूले यो भाँचेर कति
ऊ त्यो बुढी बजारमा पनि थियो नि पहिला त है, सबै बच्चाहरू झुन्डेको झुन्डै झुन्डेको झुन्डै खेल्ने नि राम्रोसँग खेल्ने।
जोदिएको थियो, अहिले त वाक्क लाग्यो भने जोडिहाल्छ।
त्यो समाज घरको छेउको नि सबै।
पहिला पहिला चाहिँ यहाँ मर्निङ वाक आउँदाखेरि टोयलेटै हुन्थेन, अहिले त टोयलेट सोइलेट सबैको व्यवस्था रहेछ। नगर्नु नगर्नु मेरो नगर्नु भन्छ। ऊ कराते मेरो छोरा पहिला के अलि सानोमा हो त्यत्रैमा कति मोटो थियो नि साथीहरू, एक वर्ष कराते सिकेको अनि स्लिम भयो यता। ए आन्टीहरू पनि यहाँ पार्कमा बोसो घटाउँदै।
अबदेखि त्यही सब हिँड्छ। त्यो गाडी उस गर्ने नि छ नि त्यहाँ ठुलो।
ल एक्सर्साइज धेरै गर्न सक्दैन साथीहरू, हिँड्ने मात्रै हो, अलिअलि हल्का फुल्का हिँड्ने। अहिले पार्कबाट पनि हामी बिदा भयौँ। अहिले चाहिँ हामी यता उँधो जाँदैछौँ। यहाँ हाइड्रो पावर छ, यो चाहिँ नि हाइड्रो पावर हो साथीहरू। यो चाहिँ हाइड्रो पावर हो साथीहरू। यता नजाने, यता आइज। यहाँ कस्तो डरलाग्दो छ कि हेर्न पनि डर डर लाग्छ। हेर्नु न, ऊ माथि देख्नुभएको चाहिँ नि विजयपुरको पुल हो, विजयपुर। यो चाहिँ बग्दै आएको चाहिँ विजयपुरको खोला। अब हामी फेरि यता हुँदा जाने हो। क्या डरलाग्दो है, नजा त्यता डिलोतिर, भोलि बर्खामा त्यो सबै भरिन्छ, कति डरलाग्दो हुन्छ। आइज। अघि चाहिँ हामी यो पहाडको माथि थियो, अहिले चाहिँ हामी यता तल घुमेर तल आयौँ। यो विजयपुरको खोला। अनि यो देख्नुभएको छ नि, यो भाँसिँदा भाँसिँदा भाँसिँदै यहीँसम्म भाँसिएको थियो साथीहरू, माथिबाट भाँसिँदै आएर पछि ऊ रिठा पानीको डाँडा काट्यो नि यो एयरपोर्टले गरेर, त्यो डाँडाको माटो सबै यहाँ ल्याएर हालेको नि। अहिले चाहिँ यत्तिको बनायो। हामी यहाँ वाक हिँड्दा हिँड्दा नि कस्तो भाँसिन्थ्यो भाइ, थलल थलल गर। भूकम्प पनि आयो एकचोटि त, भूकम्प आउँदा नि भाँसियो। अनि यो भ्वाक्क भएको पहिरो गएको एकचोटि त कस्तो, हामी त सातै गएको। आज तपाईँहरूलाई म गल्फ हो कि के भन्छ खै, मलाई त थाहा नै छैन, गल्फ खेल्ने ठाउँ भन्छ के अरे है, त्यो ठाउँ देखाउँछु है। ल वाक गर्दै हुनुहुन्छ आर्मी दाइ। भोलि बर्खाको टाइममा त यहाँ त जताततैबाट खोला बगेर कति डरलाग्दो पो हुन्छ। डरलाग्दो नि, राम्रो नि। यो पानीहरू कति मैलो आएको के। अस्ति त पानी पर्दा त यो खोला त कति ठुलो भएको थियो नि, अहिले अलि सुकेर रहेछ। मर्निङ वाक गर्न सक्यो भने त एकदम राम्रो हो साथीहरू, गर्न बिहान उठ्नै झ्याउ लाग्छ है, नत्र भने मर्निङ वाक चाहिँ एउटा यस्तो राम्रो दबाई नै हो कि एक किसिमको मर्निङ वाक चाहिँ। तर हामी अल्छी गर्छौँ, उठ्न नै झ्याउ लाग्छ बिहान, अनि भोलिबाट त जाने है भने त्यस्तै हो फेरि। आज एक दिन आयो भोलिबाट फेरि बिर्सिन्छ। हेर्नुहोस् त साथीहरू, कति राम्रो नेचुरल दुबो। Wow, what a nice place. कति राम्रो ठाउँ। यतातिर त खोले सागहरू रोपे पनि हुन्थ्यो होला है हाम्रो टिनी खोलामा जस्तै। यहाँ त के खाली खुट्टा के हिँड्यो भने पनि प्रेसरहरू गर्छ।
यहाँ पुरानो पुल रहेछ। यो पानीले मुतेर यता हेर्नु न, यस्तो हिलो भएर जानु पर्यो हामी। खोइ त हेर्नु न कस्तो हुन्थ्यो होला है यहाँ खोले साग रोप्यो भने। मैले इमेजिन गरेको के। यहाँ पनि छ के। ओ माथिबाट यहाँ कस्तो राम्रो देख्छ। अहिले म फेरि माथि गएर फेरि हजुरहरूलाई देखाउँछु। आइज बाबु, यता आइज न।
मन गर्ने हुन्छ नि।
यो दुबोहरू हालेर, ए दुबो रे सरी त्यो कि बालुवाहरू हालेर होइन, कमिलाले कस्तो माटो निकाल्दैछ। म त यसलाई त हक्की खेल्ने ठाउँ पो भनेको थिएँ, म त हक्कीहरू खेलेको देखेको थिएँ।
हक्की होइन के गर्नु
गोल्फ हो रे त नि, अनि के मैले थाहा नभएर भन्दा नि, मैले त्यस्तो सोच्थेँ पहिला भनेको के।
के हो त नि।
यस्तो यो पुवालमा यसरी बल छिराउने होइन र, यहाँनिर रहेछ त्यही। अब को को खेल्नुहुन्छ उनीहरूलाई थाहा होला, अब हामीलाई के थाहा है। यसरी यहाँ 8वटा खाल्टो बनाएर बालुवा थुपारेको छ। के होला यस्तो, के गर्नको लागि होला साथीहरू? कति राम्रो नि है, हरियो। बिहान बिहानै आँखाको राम्रो उपचार भयो साथीहरू। यहाँ पो रहेछ त झन् दामी पुल, हेर त कस्तो राम्रो। फेरि यो चाहिँ नि यता के यो एयरपोर्टको पानीहरू, त्यो काम नलाग्ने पानीहरू आउनको लागि बनाएको। यो पनि हेर्नु न कति दुःख गरेर बनायो है। सबै यस्तो पहिरो गइजाने पनि यो भरेको जालीहरू बिचराहरू कसरी भर्यो, अब सबै गएको छ। यो सलल्ल बनाएको छ के अरे, अब के गर्ने बनाएर। अहिले आमा छोरा हामी यहाँ तल छ नि त, ऊ पहाडको मुनि छ, अनि शीतलो भएछ, शीतै शीत भएको हेर्नु न जुत्ताभरि पनि। अहिले माथि जाँदाखेरि टनक्क घाम लाउँदाखेरि बल्ल थाहा हुन्छ हामीलाई। अहिले त हामीले सबै बिर्सेछ कि यहाँ। ए यहाँ त नबनाएर रहेछ, उतापट्टि बनाएको क्या। अन्त कति राम्रो चौर हरियो। उता विदेशतिर त कार्पेटहरू ओछाएर बनाउँछ नि यस्तो त, हाम्रो यहाँ नेपालमा चाहिँ नेचुरल छ। आइज न बाबु, हामी यहीँसम्म मात्रै जानु पर्ला जस्तो छ। ल आइज त नि, एकचोटि त्यहाँ पुगेर आऊँ भनेको के अरे, मान्दैन, के गर्ने। आइजाऊ त्यो एकचोटि झोलुङ्गे पुलमा जाऊँ। हाम्रो आमाले नि साथीहरू यहाँबाट यता जसले पुल हाल्छ त्यसलाई नै भोट दिने हो भन्नुभएको छ। हेरौँ कसले हाल्नुहुन्छ। योबाट यता रिठो पानीबाट यता पोखरा एयरपोर्टमा छोइनी पुल हाल्न पर्यो। बागलुङमा कुस्मामा हालेको छ नि, विश्वको अग्लो लामो। अब हामी उकालो उक्लिन्छौँ मेसिन घर आएर। गोरु पनि आयो समेत मार्ने त होइन, माऱ्यो भने कता जाने है? मार्दैन होला, मार्दैन होला नि। आइज के मार्दैन। ए बिचरा आफ्नै बाटोतिर लाग्छ। ए गाई रहेछ बिचरा। ल जय गौ माता। अहिले चाहिँ हामी यो खर्कटी खर्कटी हिँड्न लाग्छौँ। पहिला पहिला मेरो बाबा आमा म यता आउँथ्यो कि वाक, अनि आजकल चाहिँ मेरो आमाको घोडाको प्रब्लमले गर्दाखेरि यो उकालो ओह्रालो हिँड्न सक्नुहुन्न अनि आउनुहुन्न, उतै घर वरिपरि हिँड्नुहुन्छ। उकालो उक्लिँदैछ। पहिला पहिला त यो भोरि सबै काँडै काँडाहरू थियो, अहिले त सब फाले रहेछ, राम्रो बनाउनु भयो रहेछ। मेरो छोरा त माथि पुगिसक्यो। भैँसीहरू नि चर्ने बेला भइसकेछ। हामी चाहिँ अलि ढिलो भएको हो क्या वाक आउन। धेरै जसो सबै राति नै आएर फर्किसक्नुहुन्छ, हामी चाहिँ नि अल्छीहरू त्यस्तै हो। पसिना देख्नुभएछ, बल्ल बल्ल यतिको पसिना आयो, उकालो उक्लिएर हो। ल हिँड, धेरै बस्यो भने त यहीँ बसिराख्न मन लाग्छ। आइज। अहिले चाहिँ हामी मन्दिर आइपुग्यो साथीहरू, यहाँ बुढी बजारको आराममा भएको। ल श्री गणेशाय नमः। ल सबै भगवान्लाई दर्शन नमस्ते। यता शिवजी भगवान् हुनुहुन्छ, ओम नमः शिवाय। यता चाहिँ 108वटा शिवलिङ्ग छ। ल हामी जुत्ता सुत्ता लगाएको छौँ, त्यही भएर हामी भित्र चाहिँ पस्दैनौँ, बाहिरैबाट दर्शन गर्छौँ अनि घरतिर लाग्छौँ। सबै साथी हो, मेरो कान्छो, मेरो मामाको छोरा, यता नि मेरो मामाकै छोरा, हाम्रो सम्झना माइजूको भतिजो। खै क्रिस, यता फुच्चु भाइ, क्रिस जान्न आइज। यता निरज, हेलो। कहिलेबाट आसिमले सिकेको?
खै 2-3 हप्ता भयो होला।
ए ल अब वेट लस हुने भयो आसिम गुरुङको। ल हिँड, मम्मी बाबा घर छ सानो?
अँ हुनु।
ल हिँड। खै मैले चलाउन सक्छु एकचोटि साइकल, ट्राई गरौँ।
ल स्कुलमा के अरे बसमा
ल के आयो पछाडि?
अँ बाइक।
बाइक जाऊ तिमी।
यहीँ जा।
बाबु तिमीलाई लाग्ला है उता त, रोक्नु पऱ्यो भने मैले के मलाई समात्न
स्कुल जान्नुहोस्।
जाने त अनि
है। ल समीर रेडी। एक्सक्युज मी, आसिम गुरुङको साइकल चलाएको।
अघिदेखि नै रेडी भइरहेको।
बिल्डिङमा डराउनु हुन्छ होला हो। डराउने होइन, सिधा लोड्न सक्छ।
कहाँ गइरहेको नि? म तल गएर आयो होला।
अँ।
अँ
त्यो भित्र थियौँ अनि तपाईँहरूलाई स्कुलमा देखेको के
ए मम्मी र तिमी ड्रेस सिलाउन।
होइन बाबा र म।
ल मेरो भाइको साइकल पनि चलाएँ मैले अहिले एकचोटि। ल खै कान्छो त किन भागेको? कान्छो यहाँ आऊ न एकचोटि। निरज नि हो बाबु सिक्न गएको, ड्रेस सिलाएन?
अँ अहिले सिला होइन किन्ने हो मैले।
अँ ए हेलो मेरो कान्छा, हेर्न त आएर लडेर।
बिचरा तिमीहरू चाहिँ कोटै ल्याउनु पाएन तिमीहरूको बिहाले।
कुन स्टेपमा हो त नि कान्छा?
फर्स्ट।
तिमी के कुन बेल्ट हो त नि?
फर्स्ट।
समेक तिमी कुन बेल्ट?
अस्ति त येल्लो हुँदै अस्ति
म चाहिँ फेरि झुट बोलेको भने होइन, रेहानले भनेर झुट
चकाप दियो कान्छाले है।
रेहानले व्हाइट बेल्ट
अब आसिम गुरुङ साइकलमा समेक र म दौडिन पर्छ क्या।
दौडिनु भनेर त।
तर आसिम त अन्त घटेछ धेरै, कति मोटो थियो नि आसिम नि।
सम्यक गुरुङले पहिला कराते सिकेको, यिनीहरूले अहिले टाइगन्टु सिके रहेछ। ल डिफ्रेन्ट बताइदेऊ त निरज गुरुङ, टाइगन्टु र करातेको। ए निरज अधिकारी।
ताइक्वान्डोमा धेरै खुट्टा चल्छ अनि कराटेमा चाहिँ धेरै हात चल्छ।
मलाई चाहिँ के होला टाइगन्टु र कराते एउटै होला भन्थेँ कि पहिला।
कराटेमा अनि छुट्टै छुट्टै बेल्ट हुन्छ।
करातेमा सम्यक दादाको बेल्टहरू चेन्ज भइरहेको थियो कि स्टेप स्टेप। पछि गएर नबसी जाऊँ ल, जाऊँ। Bye bye Niraj. हाम्रो कान्छा त हाउसकिपर रहेछ नि त, टाइगन्टु हाउसको चापी लगाउने लिएर हिँड्ने। ओ बाबु, ए तिमी त यहाँको भाइ पो रहेछ। बाई यता हेरेर गर्न। यहाँ हाम्रो बाजेको घर अगाडि भएको बर पिपलको चौतारीमा आइपुग्यो हामी, बाजेको घर। यहीँबाट इन्ड गरिदिनु पऱ्यो भिडियो। ल त साथीहरू, आजको मर्निङ वाक हाम्रो यस्तै थियो। यहीँबाट bye bye Asim, bye bye Samyak, bye bye.